यस्तो लामो।
ल यहाँ चाहिँ दुईवटा कुरा बोकिदिनु हुँदो रहेछ आमाले पनि।
लु अब चाहिँ बोकौँ हाम्रो भारीहरू।
जाउँ है। दिनुभएको त पछि ढाड दुखेर अनि।
उजो पछ्याउने।
अँ, धेरै पो रहेछ नि यहाँभित्र त।
अँध्यारो छ, बत्ती गयो गएर।
यस्तो मान्छेहरू यी।
त्यो काँसामा आफ्नै नै यहाँ उ गर्नु नि कि तातो हुन्छ। अनि हो कोक्रो जस्तो बनाएर।
सिकुवामै मजाले फलेको है खोर्सानी सिमा। कति राम्रो र राम्रो छ नानी त। ल बस्नुहोस् ल, गयौँ अब। दिदी गयौँ ल। अब भोलि पर्सि आउँला न, समय मिल्यो भने फेरि फेरि फेरि।
अब त 46 सालमा मरेको।
हाम्रो आमा चाहिँ घर गइसक्नुभयो।
हलो जुवा चाहिँ दिएर के हुन्छ? हलो त हामीले
ल हामी चाहिँ अब मङ्सिरेमा पसिवरिपरि खाँदैछौँ।
तल मैले राख्दै त झर जान्छ त्यो।
हाम्रो बाजेको मङ्सिरे हो आज।
टेबल मुनि राखेको त्यो।
घर बनाउनु भयो। अहिले त अर्थ जस्तो पो देखिँदैछ त।
हेलो, हाई, नमस्ते, welcome to our YouTube channel Sakila Rai YouTube channel. फेरि पनि पुनः स्वागत गर्दै न्यू भ्लगको साथमा आइसकेको छु साथीहरूमा चाहिँ। आज चाहिँ न्यू भ्लग चाहिँ के छ भन्ने कुरो चाहिँ मेरो सासूको भदाइ, मेरो सासूको भदाइको चाहिँ छोरो जन्मिएको छ, राजन दाजुको चाहिँ। अनि आमाले जाउँ भन्दै हुनुहुन्छ, 3-4 दिन भयो बच्चा जन्मेको चाहिँ होइन, अनि जाउँ भन्दै हुनुहुन्छ। अनि जान लागिरहेछौँ। हाम्रो चाहिँ यहाँ तलै नजिकै हो मावला, मेरो बुढोको चाहिँ, मेरो सासूको माइती चाहिँ। हामी चाहिँ अब जानलाई रेडी भइरहेछौँ। मिलन राई चाहिँ घरमा हुनुहुन्न, यता नुलाम्बुङ राई रेडी भइरहेछ। नमस्ते।
नमस्ते, म चाहिँ नुलाम्बुङ राई हो।
अनि आमा पनि माथि आउँदै हुनुहुन्छ होला। त यो साथीहरू, हाम्रो भिडियो चाहिँ, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म माया गरेर हेरिदिनु होला भनिरहन्छु हजुरहरूलाई होइन। यो हेर्दै गर्नु होला। अनि यो भिडियो चाहिँ फेरि मेरो सासूको कान्छा भाइ चाहिँ कुवेतमा हुनुहुन्छ, मामा ससुरा, कान्छा मामा ससुरा होइन। उहाँहरूले पनि रिक्वेस्ट गरिरहनु भएको थियो, तलको भिडियो, दाजु भाउजूको, मेरो पुरानो घरको भिडियोहरू खिचेर पठाइदेऊ भनेर रिक्वेस्ट गरिरहनु भएको थियो। अनि मामाको लागि पनि र हजुरहरू सम्पूर्णको लागि पनि भन्दै हेरिरहनु होला साथीहरू। अब हामी जाँदैछौँ। नुलाम्बुङले चाहिँ यता कुमालाई बोलाउँदै हुनुहुन्छ बोजूलाई। बोजू आउनुहुने कि नै अरे छोरी?
ल, ल।
नुलाम्बुङ राई कहाँ जानलाई रेडी हो?
बुढो मावला।
बुढो मावला। बुढो मावलामा के छ?
भाइ।
सानो बेबी क्युट बोदर है? हो र?
केटी मान्छेले चाहिँ के हुन्छ?
केटी मान्छेलाई गर्ल्स, केटा मान्छेलाई बोय, केटी मान्छेलाई ब्युटिफुल, केटा मान्छेलाई ह्यान्डसम बोय।
ये।
यस, यस। त हाम्रो नुलाम्बुङ ढिलो भइसक्यो भाइ, हेर्नु नपाएर यहाँ ठुस्किसक्यो। हाम्रो कुखुरा चाहिँ यता छ ल है। खै कहाँ हो? दुईवटा मैले चाहिँ लगिदिँदैछु, मसिनो मसिनो भन्दा पनि एक छाक त मजाले पुग्छ। दुईवटा लगिदिँदैछु, अब पालेर खानुहुन्छ। सुत्केरी मैले खासै खानु मन हुँदैन, अलिक पछाडि चाहिँ हुन्छ, त्यही भएर पालेर खानुहुन्छ भनेर लगिदिँदैछु नि छोनु। कसलाई लगिदिएको थियो?
तपाईँ, म, यहाँ हामी पनि खाने।
अँ? सक्छौ बोक्नु नानी?
सक्दिनँ।
सक्दैनौ? त्यो साबुनहरू लाउनुपर्छ नानी त्यहाँ, अब तल्लो घरमा घिउहरू लाउनुपर्छ अनि जानुपर्छ ल। लाग्यो नानी? ए, अब कहाँ जाने रे?
बुढो मावला।
आज किन ठुस्स परेको नि? दाँत दुखेर। ए, मेरो कालीलाई नाचिदेऊ, निको हुन्छ। नाचिदेऊ त एकचोटि। न। हो र? ल, लाग्यो साथीहरू कुखुरा। यता ब्यागमा चाहिँ यहाँ साबुनहरू के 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 बोकिरहेको छु। तल मसलाहरू किन्नुपर्ने छ बजारमा, ए बजारमा अरे दोकानमा। अनि घिउ चाहिँ तल घरमा मागेको छु। अब आमा पनि आउनुहुँदैछ। अब चाहिँ हामी जाने तर्खरमा एकदमै बोजूको वेटमा।
तिमी चाहिँ किन अत्तालिराखेको आज छोरी चाहिँ सानो चाहिँ? हँ? खै आउनुहुँदैछ माथि। कतिवटा आमाले कुखुरा लगाएको?
दुईटा नि मसिनो।
दुईटा। ए मैले पनि दुईटा मसिनो।
ओ उन बोक्टाउ छिटी।
खै ल यहाँ चाहिँ दुईटा कुखुरा बोकिदिनु हुँदो रहेछ आमाले पनि, मैले पनि दुईटै। ल हिँड्न नि जाउँ अब।
ए मको
ल हिँड सिममा, म बोक्छु हो त, छोडिदिनु।
होइन।
मसिनो मसिनै।
ए मको चाहिँ
अस्ति अलिक ठुलो चाहिँ थियो कि उसले चिल्ले मारिदिइराखेर। ल हिँड सानो।
मोरो चाहिँ अलिक पछि भने अलिक चोर्नु होला मौला अब म
ल मैले चाहिँ यहाँ घिउ मागेको थिएँ इन्दिराकोमा, सुत्केरीलाई घिउ यो पनि लगाउन झोलामा। खै कहाँ हो, अप्ठ्यारो भयो, लगाइदिने नै यहाँ ऊ झोलामा पारेर। ऊ साबुनहरू छ र अप्ठ्यारो भयो होला हौ। अरू त केही पनि छैन, सुत्केरी हेर्न यत्तिकै जाने हो अब हामी। नि सानो मैया, सानो मैया चुइकेर दाँत दुखिरहेछ।
मको मेन बिस्तारै बिस्तारै
बिस्तारै हिँड्न, बिस्तारै सिममा अत्तालिँदैछ हाम्रो सिममा चाहिँ।
कुङ टुक झोका या मलाई अब बुडुङ बुडुङ
बिस्तारै बिस्तारै सिममा।
बुडुङ
ल यहाँ चाहिँ हाम्रो नोलामबुङ र बोजू बिसेर छ। नानी कुखुरा मर्छ, चुचु नगर न। गल्यौ कि नै छोरी, गल्यौ कि नै?
गलेको भन्न
गलेको छैन। अब जानुपर्छ यहाँदेखि पनि अझै कति 10 मिनट जति लाग्छ कि?
10-15 मिनट लाग्छ नि।
एक्लैसिना 10 मिनट लाग्छ नि। अब जानुपर्छ हामी। सबैजना यता बसिरहेको छौँ।
यहाँ तलको ऊ फोटो
अस्तिदेखिको खिची माग्दै हुनुहुन्थ्यो, आज चाहिँ पठाइदिनु पर्यो खिचीहरू।
अहिले भरे निस्किँदा यहाँ नि फोटो पर्छ।
म मैला परेर चिलाउँदैछ मेरो टाउको त।
लु अब चाहिँ बोकौँ हाम्रो भारीहरू।
जाउँ है हाम्रो भारीहरू कारकार र कुरकुर।
कति चाहिँ झारेर
बिस्तारै सिममा बिस्तारै। ए
घरमा
ल हाम्रो दाजुको घर चाहिँ यही हो, आइपुग्यौँ हामी चाहिँ, तलभित्र पर्छ। आज बुनुसँग चाहिँ 1 घन्टै लाग्यो होला आइपुग्नु पनि। ए कुकुरहरू छ होला है नानी, टोक्ला है। अहिले नुनुहरू पाल्नु भएको रहेछ यता, गाई यता गोरुहरू। ल हाम्रो देमा मावलाको माइजू, माइली माइजू
जेठी जेठी आमा ए मोको हाल्न होना
घर नि मन पर्यो। कहाँ दिनुहुन्छ त अनि देवा देमाले दिनुहुन्न। लु हिँड न जाउँ उता, लु हिँड न। लु माग्नु न देमालाई, देमालाई माग्नु, देवालाई माग्नु अनि लानुपर्छ है।
लोटा अर्को लोटा नै भाउजू यहाँ मान्नुको
ठगी रहेछ है सुबी।
म कति खालको भोकमा के होला हौ,
डोकै
बिरामी जस्तो त
हेर्दैछौँ हामीले लिएका कुखुराहरू।
आज
दिदी के गर्नु हुँदैछ?
बसिराखेको थियो
सँगै
सबै खिच्नु पर्ने छ त।
ऊ कान्छा मामालाई पठाइदिनु पर्ने तपाईँको देवारलाई।
गाउँमा बिराम
के अरे दिदी चाहिँ यतै हुनुहुन्छ।
फुपूको हेर
अनि कति छिटो फेरि उठेर कुदिहिँड्नु भएको त, पछि ढाड दुखेर। अनि
उठ्नु उठ्यो पठाउने
हजुर उँधो भन्दै हुनुहुन्छ मामालाई पठाइदिनु पर्ने। ल नानी रोयो दिदी भित्र
कहाँले लगाएर दुध भएर सुताएको त
होइन त।
ठुल्ठुलो छ, खाइसक्नुहुन्न होला दिदीले कुखुरा पनि।
होला
पालेर खानुहोस् न, पालेर अब।
सँगै होला भनेको त के को
कसै पो पठाइदिनु भन्ने त
हजुर
फुपू
यहीँ जम्मै
आमा नि
हजुर हाम्रो दाजुहरूको घर यस्तो छ, यस्तो ठाउँमा बस्नु भएको छ तल नै।
लडिन्छ है, लडिन्छ।
हिँड हिँड भाइ हेर्नु, भाइ हेर्नु जानुपर्छ।
आउनु भाइ हेर्नु जानु ल
आमामा अघिदेखि तमासु रुबेर भाइ हेर्नु जाने कि जाने। हाम्रो सिममा त
भाइ।
तपाईँ चाहिँ कुदी हिँड्नु हुँदो रहेछ, पछि चिसो लागेर साह्रो हुने होला।
यहाँ एकछिन
अँ धेरै पुरो छ नि यहाँभित्र त।
अँध्यारो छ, बत्ती गयो गएर
खायो भने दिनु होइन भने बानी होइन पो त्यति उनै गर्दैन पनि।
बस्नु नि, आउनु
ए हुन्छ, खै नानी हेरौँ न, नयाँ मान्छे।
नानी।
आमा अनि मुख छोपिरहेको छ दिदी।
मुख त यस्तै हो, यसले आफै छोप्छ।
होइन अलिक उसलाई दिनु न लुगा जाडोमा हो त, पुरिदिनु न, मलाई जाडो भइसक्यो नानी देखेर।
लुगा दाजु लिनु जानुभएको छ भर्खर।
नि यसमा नानी मुम्काउनु
परानी
अनि फुपूले पनि के दुःख गर्नुभएको नि
मैले चाहिँ केही पनि ल्याइनँ, अब पछितिर।
पर्दैन।
बुढी मनाउनु आउनु भएको
जो यता यहाँ
आज लुगा किन्नु जानुभएको बाबा?
आज बाबा जानुभएको छ नि, नानी त ठुलो नि।
नानी त ठुलो नि, कति राम्रो हेर्दा नानी भाइलाई।
भाइ भाइ
भाइ अब बिस्तारै पो दिनुपर्छ त भाइलाई,
यो
मान्छे भनेर
नयाँ मान्छेलाई। यहाँ
यो चाहिँ नि जेठी अस्ति जेठासँग फोनमा बोलेको त्यो चाहिँ राखेर भोलि पर्सि गर्नु है।
धेरै
त्यो फुल भएको चाहिँ त्यो चाहिँ तँ बिग्रिनु है।
हस्,
अनि
लुङ्गीहरू त छ, म त फेरि वास्तै गर्दिनँ।
म त पक्रो पक्रो राखेर ल्यायो भरे
भाइ कस्तो लाग्यो नानी?
ऊ हौ बुढी मान्छेको बेग्लै राख्नु नि जेठीकोहरू बेग्लै।
भाइ कस्तो राम्रो नि, क्युट भाइ त साँच्चै। अलिक उमा फेप्काउनु न दिदी
नुनु पनि राम्रो।
म त घिउ न सिउकै पनि है छैन है, खोली छोली पनि
घिउ अर्कोदेखि किनी ल्याएको तर साह्रै राम्रो त छैन होला है।
के म त के बोक्नु परेको नि
ए तल केही पनि होइन, केही पनि छैन,
नुनु पनि लाने।
आमा
नुनु पनि।
केही पनि छैन।
जेठानी इम्तान त हो त
त्यसो भने त बुढी बोजूको
सबै त्यहाँदेखिन्छु
देमा भनेर थाहा थिएन होला नि त होइन।
अँ दे भनेर चिन्दैन नि त, अनि त्यही भएर होला कि।
त्यो बुढी बुढी दाँत थिएनको बोजूको लु लु पछि ठुलो हो भाइ।
ल है अब त मान्छे त हामी
ए कस्तो छ आमा जस्तो कि बाबा जस्तो है?
कस्तो राम्रो छ हौ नानी त, कस्तो गोरो के, गोरो न,
ए छान्यो मान्छेलाई त है नि थानो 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 नि राखिदिनुहोस् न।
कति राम्रो न राम्रो नानी त गोरो। अलिक उमा थाङ्नामा मम्काउनु न दिदी, जाडो चिसो।
त्यो उमा अलिक अलिक उमा
यहाँ तातो तातै छ लुगा त,
मिमुनिया हुन्छ है, त्यो कपडा हुने पट्टारोमा मुम तल हो एउटा बोलको
लगाइदिनु हुने होला
अँ कान्छा काकालाई लगाइदिनु पर्ने। यस्तो मान्छेहरू यी
त्यो काखामा आफ्नै नै यहाँ उ गर्नु नि कि तातो हुन्छ। अनि हो कोक्रो जस्तो बनाएर उमा हो त्यसरी हो, त्यो सुताइदिनु नि जति मिल्छ
यहाँ कान्छा काकालाई।
नानी त ठुलो कति राम्रो, सेतो न सेतो हौ, गोरो न गोरो।
त्यसो गर्दै लेप्टाइदिनु।
के बाँकीको अब नानी चिया पकाउँछु म तातो पानी
उको जेठे यो रक्सीहरू अरू न
अनि उ गरेर अनि गएको हुँदैन, खाटमा मडारिन्छु नि हुँदैन, बस्छु पनि हुँदैन।
व्यथा सहनु सक्नुहुने रहेछ तपाईँ यसो भए।
अनि त्यहाँबाट त्यति गरेर पनि लु भएन। अनि फेरि यता कुद्नु थालेपछि नि दाजुले आएर आगो फुकिदिनु भयो।
ए
अनि आगो फुकिदिनु भयो नि यहाँ आएर अनि उसले दुईचोटि पढिदिनु भयो। अनि लु मेरो त घोडा दुखाउ सक्दिनँ भन्नुभयो फेरि त्यहाँबाट। अनि लु त नहोस् न त भनेर नि म चाहिँ बाहिर आँगनतिर घुम्नु थालेँ।
अब
3-4 राउन्ड घुमेपछि त अनि त्यहाँ गएर बासा थलामा बसेको थिएँ, त्यही सानो सुता गयो। अनि
अचम्म गरी खुस्लुक्कै जन्मिहाल्नु भएको छ। हाम्रो त नानीले पो त मलाई त हिजो बिहान सुनाएको, कि मामु राजन देवाको भाइ जन्म अरे भन्छ, काठमाडौँको बोजू र बोजू बोल्दै थियो भन्छ हाम्रो नानीले।
हौ के भनेको? मन पकाउनु
बुझ्नु त बुझ्ने रहेछ।
बिहानै के सम्झेर बिहानै भनेको मलाई।
नखाने, मन पकाउनु अब
माम मुङ्सिरे भन्नु हुँदैछ फेरि।
हामी मङ्सिरे खानु जानुपर्छ होला हौ माथि, मङ्सिरे खानु जानु,
नभए खाइवरी निस्किनु न, कतिखेर मुङ्सिरे हुन्छ।
हामी आउँदा कुखुरा गनाउँदै थियो, पाकिसक्यो होला।
मङ्सिरे खानु बोलाएको छ नि त हामीलाई, त्यता डाकेको छन्।
म त खाउँ त माथिमा त
भाइ मिलन भाइ चाहिँ
उयो त
भाइ त हुँदा जानुभएको छ दिदी
कहिले
दिइरहनु
विराटनगरतिर, हिजो अस्तिको
जानुभएको?
अस्तिको अघिल्लो दिन,
अघिल्लो दिन होला, अनि आज आउँदै हुनुहुन्छ।
ए
अस्तिको अघिल्लो दिन गएको नि।
यसले यहाँ सुरी देख्दो रहेछ र पो कुरा गर्दो रहेछ त।
ओ के चाहियो तँलाई चाहिँ? जा बाहिरतिर मुसा खानु।
अनि जेठी नै भात उनीहरू।
मैले अघि एकपल्ट त खाइसकेको फुपू, अब एकपल्ट खानु बाँकी छ।
एकपल्ट खाएको खाएकै गर्नु नि, रुच्दा त
अघि खाजा त खाइसकेको,
रुच्दाखेरि त खाएको खाएको गर्नु त उहिले हामी त पायो त एउटा कुखुरा काट्दा कुरो खान्थ्यो भन्थ्यो, कहाँ पाएर पो खानु हो साँच्चै नै।
खानुपर्छ।
पहिला त थिएन रे कुखुराहरू के।
पहिला
खोर्सानी के मजाले रोप्नु भएको छ बाल्टीमा नि, बाल्टीमा खोर्सानी हेर्नुहोस् है, यस्तो घरभित्र सिकुवामै मजाले फलेको है खोर्सानी। सिममा खोर्सानी खै सिममा देखाउ त।
इस खोर्सानी
अबै अबै भाँचिन्छ सानो नगर्नु। देमाको खोर्सानी देवाको यस्तो मजाले रोप्नु भएको रहेछ बाल्टीमा।
यसो खायो भने आगो आगो खोर्सानी खायो भने
के
खोर्सानी त
आगो।
के मजाले।
भोलि कान सुने पो बोजू त
बोजू काम सुन्नुहुन्न है?
त्यसपछि करेन्ट चल्दा पनि आउँछ।
हो के आउँछ करेन्ट चाउचाउले?
आगो
आउँछ पिरो हुन्छ नि है।
के गर्नु अब, के गर्नु पनि हुँदैन, सबै भएको के के पाए हुन्छ त, के
नमस्ते गरिदिनु न बोजूलाई, नमस्ते गरिदिनु त। हाम्रो देमा चाहिँ काम सुन्नुहुन्न, माइजू चाहिँ
के गरे भए त हुन्छ त, हुँदैन।
आफै बोल्नुहुन्छ नि।
यी नानी बोजूको काम के भए त गर्छ त, अब हुँदैन।
हुँदैन, लगाइदिनु पर्ने अरे भन्दै हुनुहुन्छ।
हो अरे हिजो पठाउनु सबै जेठी अब खाएन ल व्यवहार पनि ठिकै दियो नि।
अनि त्यही भएर के लिएर आउनुभयो हाम्रो माइला मामाले?
दुध
दुध हो र?
होइन भन्नु
चिन्यौ तिमीले? चिनेनौ होला खोल्सातिर।
त्यति बाटो हिजो अस्तिको
के मजाको बाछा नि यो चाहिँ है।
हान्दैन,
मेरो त यस्तो बाटो त भइसक्यो बाटा त मेरो
जाऊ न तिमी, जाऊ त, ए जाऊ त तिमी, हान्छ कि
हान्दैन
है जाने जाइँदैन।
हान्दैन, जाऊ त।
त्यो त मान्छे नहेरेको जस्तो गर्थ्यो नि, छोरी मान्छेले पनि गरेको के भएको। आइज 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 भन् यसो त आइज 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 भन् नानी
कने गरिदेऊ कने
जाने।
लाने। अहिले कहाँ लान्छ,
माथि टेकिदिन्छ।
भोलि पर्सि लानुपर्छ नानी।
नानी।
यसको माउले पर हेरिरहेछ अहिले, फेरि हान्छ नि, हेर माउ, ऊ माउले हेर्दैछ, हान्छ पो।
के मान्छे हेर्नै नआउने हो के खालको को चाहिँ छोरी मान्छे गरेको मान्थे त मान्दिनको
मजाको गाई बाछी।
का देखि।
ल यहाँ चाहिँ अमिलो रहेछ हाम्रो दाजुहरूकोमा चाहिँ, दिदीहरूकोमा चाहिँ। म चाहिँ लागेर जानु पऱ्यो। अमिलो बेसी मनपर्छ नि मलाई चाहिँ, चाउमिनतिर खानु, थुक्पातिर। के हेर आमामा कत्रो कत्रो हौ, तलतिर त यत्रो यत्रो। हेर्नुहोस् है साथीहरू अमिलो। ने छोरी अठाउ ल तिमीले, यहीँ होस् न अहिले म लानु। अमिलो टिपेर जाउँ न, यहाँ खानुहुन्न होला। झन् त कत्रो कत्रो अमिलो, तलतिर झन् ठुलो रहेछ हौ अमिलो त। लगेर खानुपर्छ यहाँ। आया आया नहोला है। उको जालो यसरी भएछ नानी त, माकुराको जालो यसरी झार्छ है। हाम्रो नानी पनि अमिलो चाहिँ बेसरी मन पराउँछ, बोक्दैछ। यता यता फर्किनुपर्छ नानी, बाटो उँभो उँभो हो, यता झोलामा लाउनुपर्छ, लगेर खानुपर्छ। हस् ल हिँड न हिँड।
ल अमिलो हेर्नुहोस् है साथीहरू, अमिलो मेरो छोरी र मैले चाहिँ टिपेर पनि लगिसक्यौँ। मावली घरदेखि अमिलो लगेर जानु पर्यो। नानी झोला मागेर ल्याउ ल्याउ बोजूलाई बा कराउनु हुने हो। मैले चाहिँ टिपिदिएँ, मलाई चाहिँ मनपर्छ। थुप्रो रहेछ झरेको, खानुहुन्न रहेछ दिदी र दाजुले। अनि ल अमिलो चोरेर ल्यायौँ है, अमिलो चोरेर। चारो पकाउनु हुँदैछ रहेछ यहाँ हाम्रो माइजूले चाहिँ।
म अलिक
यहाँको एउटा कुखुरा चाहिँ उम्की गएछ। सिममा चाहिँ के गरी हिँडेको सानो, के गरी हिँडेको नि बच्चेको भाइ हेऱ्यौ, कस्तो क्युट नि भाइ।
तिमीभन्दा ठुलो छ नि, तिमीभन्दा ठुलो छ नि भाइ।
सानो भन न, भाइ हो नि त सानो भाइ त। चाहिँ यहीँ कुदी हिँड्नुहुन्छ, चारहरू खोजी हिँड्नु हुँदैछ रहेछ। गाह्रो हुने हो पछि,
पछि हो
बुढेसकाल लाग्दै गएपछि पो त बिन्चो हुन्छ त। अहिले त त्यस्तो हुँदैन। गुन्द्रीहरू ओछ्याएर बस्नु कि मजाले घाम ताप्दा।
मेरो भान्जी
पाल च्यातिएला है माइजूको छानो छानो मैया देमाको पाल।
ए त्यो लाउने लौ, के गर्नुभएको नि लौ लौ। त्यो नभए हामी पाउँछ र एउटै रहेछ भनेर
ए बाउको जन्मदिन टेकेछ छोरोले।
फेरि गुरु पूर्णिमाको दिन जन्मी, पूर्णे नै राखिदिए नाम पनि,
पूर्णे पूर्णाङ पूर्णाङ राख्ने, पूर्णजङ पूर्णाङहरू राम्रो हुन्छ।
पूर्णाङ नै राखिदियो।
आस पूर्ण नै
आस गर्दा गर्दा जन्मिनु भएको र नि। आस पूर्ण, आस पूर्ण।
अनि डोका भएन कुखुरा छोप्ने,
निस्की गएछ यहाँनिर एउटा।
त्यो त बस्छ
अर्को डोको थियो त, अर्को पनि थियो त, बिटा बोक्ने डोको थियो, ए त्यहाँ रहेछ नि त।
ए यो चाहिँ निस्की गएछ।
ए किन ठुङ्गेको?
निस्किनु खोज्दैछ, यो निस्किगयो भने त्यो यो अर्को रोकेर यही चाहिँ छोप्नुपर्छ।
अनि त्यो पोथी चाहिँ अलिक ठुलो रहेछ।
अलि ठुलो पनि यहाँदेखि
त्यसलाई त्यो काठको खोरमा हालिदिनु पर्छ पल्लोपट्टि, खुल्लै छ त्यहाँ सिकुवाको बरन्डाको उसमा।
खुला छ कि अघिदेखि त्यहाँ
बरन्डा बनाउनु हुने दिदी बेसरी काठ काट्नु भएको छ त।
त्यो त अस्ति घर बनाउँदै काटेको, अँ मनाङ हुँदै काटेको,
ए हो र? ए टन्नै काठ त।
मनाङसँगै काटेको काठ हो यो।
ए
त्यो त काहीँ जाँदैन होला, हेर्दै गर्नुपर्छ भरे।
जाँदैन पल्लो अब
भाइ देख्यो कति क्युट भाइ नि, कस्तो राम्रो है। नगर्नु, जाडो हुन्छ भाइलाई, भाइको लुगा छैन नगर्नु।
यो हुन्छ हौ।
कति राम्रो न राम्रो छ नानी। अब चाहिँ हामी यहाँदेखि जाँदैछौँ।
जुने दाजु जुने अहिले जेठा आयो पछि जेठाले
अनि अब माथि मङ्सिरेको निम्तो छ, हामी चाहिँ मङ्सिरेको निम्तो खानु जानुपर्ने लामपन छ। यहाँ एकछिन हेर्न मात्रै आएको दिदीहरूलाई। लु अब हामी चाहिँ लाग्यौँ ल दिदीहरू।
हस् त,
ल ल
मामा मामा जाने यो बासाको चाहिँ जहिले यस्तो सेतो हुन्छ नि निधारमा।
हजुर टिलको नि त त्यो चाँदे पाछा मन पर्यो। पछि ऊ माग न, देमालाई मागिराख त, पछि मलाई दिनुहोस् है, बेच्नुहोस् है मलाई भन त।
भोलि पर्सि लानु ल, ठुलो भएपछि बिक्री गर्नुपर्छ,
अँ मलाई बेच्नुहोस्, अरूलाई नदिनुहोस् भन्नु त देमालाई छिटो।
कसैलाई पनि दिँदिनँ ल।
कति मन पराएको लाने कि लाने भनी बस्छ हौ एक करोड मलाई माग्नु न, लाने लाने भनी बस्छ मलाई।
त्यो नि
बुबु खाँदै त
भोलि पर्सि बुबु छोडोस् न अनि लानु है,
खाँदैछको पनि
हजुर।
अन्त नि
भोलि पर्सि बुबु छोडोस् अनि लानु है।
बुबु खाँदै त बुबु नखा त तम्गे दिइहाल्छ त मैले दिएन भए।
अँ पछि लानुपर्छ किनेर, अब अहिले त बुबु खाँदैछ।
औ यहाँ छ टिकै।
अँ त्यसो भनिबस्दैछ अघिदेखि। ल गयौँ ल, बस्नु सबैजना, अब भोलि पर्सि आउँछौँ फेरि।
खानापिना पनि भएन।
होइन हौ, अब खाँदै खाँदै जानुपर्छ।
अब हामी मङ्सिरे खानु जान्छौँ। ल हिँड सिममा,
लु मङ्सिरे जाने ह्याप्पी जाने नै ओह्रालो जानेको।
यता पनि मङ्सिरै खानु जानुहुने रहेछ।
ए त्यसो भने दाजु लु खाएर मङ्सिरे सार्छु भोलि त भात खानु है।
अँ पकाइ खानु, हामी लाग्यौँ।
ल ल लु
लु हिँड सिममा, बोजूसँग हिँड, हिँड न बोजूसँग सानो।
लु आऊ आऊ आऊ।
ल हिँड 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 हिँड।
अब त
ल बस्नुहोस् ल, गयौँ अब दिदी, गयौँ ल।
ल ल है ल ल।
अब भोलि पर्सि आउँला न, समय मिल्यो भने फेरि फेरि फेरि। अब चाहिँ हामी उकाली लाग्यौँ घरतिर। अब माथि पसेर मङ्सिरी खानुपर्ने छ, त्यस पछाडि चाहिँ घर गुटुङ लाएर जाने हो, होइन नलाम्बो?
मामा, मैले त आइसक्रिम खाने मन लागेको छ।
कहाँ आइसक्रिम तिमी चाहिँ अनि मासु भात खानु जाने पनि त।
आइसक्रिम खाने मन लागेको छ।
ल ल किनिदिन्छु, हिँड न, पैसै मैले बोकिनँ नि त, फेरि आइसक्रिम किन्ने उधारो माग्नु दिनुहुन्न होला आन्टीले,
को आन्टी?
आकाङ्क्षाको मामुले के दिनुहुन्छ?
त्यहाँ हुन्छ।
आकाङ्क्षाको मामुले दिनुहुन्छ कि नै? कोदो कत्रो कत्रो फलेको हो, कत्रो कत्रो पाला।
हाउपट्टि खाएर ठिकै छ मामुलो होला।
अह यो चाहिँ हाम्रो माउलाको बोजू बाजेको चौतारा अरे।
बोजूमै बोजू, त्यसपछि
मलाई त थाहै पो थिएन, कसको पो होला भनिराख्दै थिएँ, म त कसको पो होला भनिराख्दै थिएँ।
आमा, त्यसपछि बाउ।
ल जाउँ अब सिममा आऊ न।
यस्तो चाहिँ
के गरेको त्यसो?
त्रिशुल चाहिँ किन बनाएको मामा?
त्रिशुल त्यो घाम ऊ पर ऊ त्यहाँ जुन घाम त्यो यहाँ जुन खुकुरी
हजुर बाजे। खुकुरी, हड्डी।
हड्डी हड्डी होइन गजा त ढोल बजाउने गजा, ढोल छ, ढोल भएपछि गजा हुन्छ के।
ढङ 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 गर्ने। यो तेरो दिवाको, यो दिमाको,
ल जाऊ नानी आऊ।
यो तेरो दिवाको
तर चाहिँ कसको चौतारा?
कति हो 2000
बज्यू, तर चाहिँ कसको चौतारा? पहिलो म चाहिँ।
46 साल, 46 सालमा मरेको फागुन।
ल दोकान पस्ने अरे हाम्रो नानी यहाँ, चाउचाउ नखाइ भएन अरे, चाउचाउ नखाइ भएन अरे।
ए मलाई ल जहाइ जहाइ
ला सानो नानी पो रहेछ त। नातिनी हेर्नु छोडेर देवा चाहिँ के गर्नु हुँदैछ त्यहाँ? देवा नातिनी हेर्नु छोडेर त्यहाँ अहिले तपाईँलाई हेर्नु है।
हो र म दबाई हेर दिल फेरि
लियो दबाई हो।
Ankola no change khapar lo chemmasang lesiminko chemmasai le mailisa
कति नाम्नी छ हौ, दिदी जस्तै पो छ त बुनु त।
ऊ चाहिँ स्कुल नपठाउनुको
आज नपठाएको बुढो मलाई झरिङको अनि यहाँ दोकान खाने अरे हौ, दोकानमा चाउचाउ।
दबाई हेर केको भनेको बाटो
6 महिना
आमै दबाई ल लौ
हाम्रो नानी जस्तै हाम्रो छोरी पनि यस्तै थियो पहिला,
आमुनी दबाई हो
हाम्रो भन्दा त अझै हेर्नु हुने पो।
घटिगएको छ अहिले त। उयो बामेसर
हन टमाटरहरू कति मजाले उमा बार्दा लिन फेरि।
ल मरिगएको सबै
आउँछ
अब कति मजाले यत्रो यत्रो फलेको
त्यो।
कोमासँग नआउने। ए दबाईहरू त यो दबाईहरू
टमाटर। नातिनी हेर्नु छोडेर बाजे चाहिँ अहिले
बे रामे दे चयाङ आन्मी
रामे रामे भोजपुरा दा युङ मान्नु।
ए मोसो अब हानपा खातमा उमान्टोङ होला हान रामे ल ओसिरा भसपुरा हानिङ आनको टेन चिराङे युङमा होला अब आन्टेन छिनमा रामा मान्नु होला रामे अनि रामे बुवा
होला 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 होला। खै ठुली चाहिँ ए
स्कुल
खुसा यङ मालिस
यहाँ हाम्रो नानी चाउचाउ खाने अरे त पसेको। वाइ वाइ खाऊ है,
के को हो ज्याला
वाइ वाइ त अहिले त
अब धेर छैन।
चाउचाउ खाने अरे। अनि अरू के खाने?
देख्नुहोस्।
लम्बुङले के खायो है दोकानमा आएर?
कोक्रोमा ल
चिप्स दिनुभयो आन्टीले होइन, चाउचाउ नखाने यहाँ बोकिदिइरहेको छु।
यता फिस्ला जस्तो नै फेरि।
उठ्छ पो त यसरी परेर मजाले
ए मापाको पो रहेछ त।
सानो नानीहरू नै हुन्छ हौ।
उठ्छ त घटिगएको त।
ए र ओको दबाई ल ओयो भात खान ओको दबाई।
रुएर अहिले रुँदो हो।
जाऊ बोजूसँग जाऊ त।
ए छुचुङ काले छुचुङ दबाई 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 त दबाई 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 दबाई
ए क्युट क्युट बेबी त यहाँ छ नि हाम्रो राजन दाजुको मात्र हो नानी त।
यत्रो छ भन्थ्यो हामीलाई 5 गते बोलाएको छन्,
दबाई दबाई त
हो
लु दबाई ल।
ए उसो भए त थुप्रै पर्छ त 5 गते भने त।
5 गते निम्तो र त सबैतिर।
ऊ भूमिकाको आमाहरू पनि भन्थ्यो डाङ्डो।
यता उको र नातिको पास्मी
ए निद्रा आयो सानो।
अझै नौरा
ल रोयो नानी, मैले फोटो खिचिदिएको त। आ यता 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 रक्सी चाहिँ ठेक्नु हुँदै छैन अरूको
हाम्रो घरको त बिक्री हुँदैन, उधारो भन्दा नि बिक्री हुँदैन।
उधारो है, हाम्रो त्यस्तै।
मलाई बाटेर सकाएको कति 25 सम्म थियो रक्सी, किनिलिएको रक्सी सबै बाटेर सक्यो।
अँ त्यही त। हुँदैन, गाउँघरमा त व्यापार गरिकन सकिँदैन। लु गयौँ ल बहिनी, बस्नु ल। अब मङ्सिरे खानु पस्नु पर्नेछ, अनि त्यहाँदेखि जानुपर्ने छ घर। नानी चाहिँ त्यतादेखि छिर्यौ? ल जाउँ ल हिँड।
कहाँ उँभो उँभो पो होला अब फेरि
ल उभो, हामी चाहिँ एकछिन यहाँ दोकान पसेर फेरि जाँदैछौँ।
तल किनेबाट खुट्टा चढ्छ है।
हाम्रो आमा घर जानुहुँदैछ। हाम्रो आमा चाहिँ घर गइसक्नुभयो, मङ्सिरेमा नपस्नु हुने अरे, उहाँ चाहिँ खानुहुन्न यस्तो केही पनि। अनि म चाहिँ सानो छोरीसँग पस्नु पऱ्यो मङ्सिरेमा।
छैन, भात मात्र खाओस् न।
अनि हिँड न, केले घोच्छौ मलाई? मङ्सिरेमा एकछिन पस्ने हो, अनि त्यहाँदेखि त घर गइहाल्ने हो हामी पनि, थोरै मात्रै।
अक्सर पर्यो त हलो जुवा पछाडि हलो उता जुवा
निधार कुच्चियो कि मुटु थर्कियो?
फर्केको छैन। बुढाले गल्ती गर्छ, यता चाहिँ रक्सी सक्सी, यता चाहिँ
ल फोटो आयो है, फोटो मेरो
हलो जुवा चाहिँ दिएर के हुन्छ? हलो जुवा हामीले गर्दैछौँ त।
हजुर तल गएर आएको, तलदेखि मङ्सिरे खानु पसेको,
थापटाटु गऱ्यौँ
पस्नु पऱ्यो भनेर एकछिन यता आउँछु ल, पसिजाउँ मङ्सिरे खानु पसिजाउँ भनेर नि। ए अहिले एकछिन है दाजु र अरू गर्नुहुँदैछ तपाईँलाई म। आइपुगेको बाजे आइपुग्यो है, हामी त
मान्छेहरू आइपुग्नु भएन।
आइपो पुग्यौँ त। काका काकी पनि झर्नु भएको रहेछ। छोरी लु खाऊ, बिस्तारै खाऊ ल। यहाँ छ यता हाम्रो बाजे। ल हामी चाहिँ अब मङ्सिरेमा पसी वरिपरि खाँदैछौँ मासु भात।
ए आमा चाहिँ बस्नु मान्नु भएन रहेछ नि।
हजुर दिदी, आमा खानुहुन्न नि त दिदी, अनि त्यही भएर पस्नु भएन।
आमा त
छोरी खाऊ पानी ल। ए छोरी चिची नखाने? खाऊ चिची।
जेठी खाइसकेको ओ मानव बासोन।
खाएर गइसक्यो।
ए
चारजना
थुप्रो लगान देखाएको नि।
मैले राख्ने त झर जान्छ त्यो।
हाम्रो बाजेको मङ्सिरे हो आज।
टेबल मुनि राखेको थियो।
ल अब चाहिँ हामी चाहिँ मङ्सिरे पनि खाइसक्यौँ यहाँ बाजेकोमा पसेर, अनि घर जाँदैछौँ। यता हाम्रो नुलाम्बुङ घर जाँदैछ। सबैजनालाई अब बाई बाई भनौँ, बाई बाई। ल साथीहरू, हाम्रो भिडियो चाहिँ तपाईँलाई मैले यस्तै नै देखाएँ होइन, के कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लागेमा कमेन्ट गर्नुहोला भन्दै हेरिरहनु होला। फेरि फेरि अर्को भिडियोमा आउने नै छौँ भन्दै बाई बाई।